नमस्कार। आजको अध्यायमा हामी विशेष गरी विकासका बारेमा कुरा गर्नेछौँ। विकासका बारेमा धेरै बोलिए तर विकास हुन सकेन, किन? एकजना विद्वत नेता डाक्टर प्रकाश चन्द्र लोहनीसँग आजको अध्यायमा हामी छौँ। प्रकाशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
एसएलसीको नतिजा भर्खरै मात्रै आउट भएको छ। तपाईँ बोर्ड फर्स्ट हो है?
होइन, म बोर्ड फर्स्ट होइन,
होइन। ए, तपाईँको नाम चाहिँ त्यहाँ प्रकाश चन्द्र लोहनी।
प्रकाश चन्द्र मिल्या हो अघि, तर यो नपा पगरी चाहिँ लिनु हुँदैन।
ए ए,
मलाई लाग्छ प्रकाश चन्द्र जोशी हुनुपर्छ बोर्ड फर्स्ट भएको। म प्रकाश चन्द्र, तर लोहनी भनेर लोहनी म बोर्ड फर्स्ट भएन।
तर त्यहाँ लेख्न चाहिँ लोहनीले लेख्छ।
लोहनी चाहिँ म बोर्ड फर्स्ट चाहिँ भएको भने त्यसलाई होइन, प्रकाश चन्द्र भन्ने अर्को एकजना कोही व्यक्ति हुनुहुन्छ।
ए, धेरैले चाहिँ तपाईँलाई नै बुझ्दा रहेछन्।
होइन, त्यो होइन, म होइन,
ए, तपाईँ बोर्डमा चाहिँ पर्नुभयो कि पर्नु भएन?
त्यो त मलाई याद छैन हेर्नु। तर मेरो डिभिजन चाहिँ राम्रो थियो। के थियो अब त एकदम राम्रो डिभिजन आयो भनेर सबैले उ गरेका थिए। त्यो बेलामा त हायर सेकेन्ड डिभिजन ल्याउनु पनि धेरै ठुलो कुरा थियो नि, तर बोर्ड फर्स्ट चाहिँ होइन।
ओहो। अहिले जति पनि एसएलसीमा उत्तीर्ण गरेका विद्यार्थीहरू छन्, तपाईँ जस्तो एउटा एक्सपर्ट र विद्वान वर्गको नेताले उनीहरूलाई गाइड गर्दाखेरि भन्नुपर्ने कुरा के हुन्छ?
अब अहिले एसएलसीमा उत्तीर्ण भएको भने अब यो एउटा ट्रान्जिसन फेज छ भन्नुहोस्। एसएलसी गएर संसारभरिको चाहिँ 11 10+2 को जुन छ त्यसलाई चाहिँ अब स्कुल सिस्टम भनेर चाहिँ यहाँ लागु हुन लाग्छ नि। त्यो मलाई लाग्छ अन्तर्राष्ट्रिय एउटा प्याटर्न अनुसार छ, त्यो ठिकै छ। अब अहिले एसएलसीमा जो पास भएको छन् मैले हेर्दाखेरि 1.5सम्म ल्याउनेलाई चाहिँ 11मा पढ्न दिने भनेपछि धेरै लिबरल भएर दिएको छ, यो एकपटकलाई दिएको छ। तर धेरै नै कम भएर लिएर आएको 1.5 जस्तो लिएर आएकोहरूको लागि चाहिँ नेपाल सरकारले 11मा पढ्न दिने उनीहरूको इच्छा भए दिए पनि हुन्छ। तर एट the same time के भने नेपाल सरकारले अरू तपाईँको भोकेसनल एजुकेसनमा, अरू तपाईँको यो रोजगारीमूलक एजुकेसनमा उनीहरूलाई इन्करेज गर्नुपर्छ।
हामी पढ्न सिकाउने तर गर्न नसिकाउने शिक्षाका।
एकदम एकदम। अहिले पनि तपाईँको के भने 10+2 पास भएको मान्छेहरूले अब पढ्न चाहिँ जाने हुन्छ, गफ गर्नु पनि जाने हुन्छ, विषय पनि जाने हुन्छ। तर एउटा किसानको छोरोले 10+2 गरिसकेपछि बाउले 4 मुरी फलाउँछ भनेदेखि छोराले 10+2 गरे अनुसार 6 मुरी फलायो भने पो त त्यो शिक्षाको पनि केही महत्त्व भयो। उल्टो के हुन्छ भनेदेखि अब म त चाहिँ पढाए मान्छे, मैले कहाँ खन्नुहुन्छ भन्ने यो खालको लेबर भन्नुहोस्, डिग्निटी अफ लेबर, श्रमको मान्यतालाई झन् पर पार्ने खालको चाहिँ मनस्थिति छ अहिले। त्यसैले के भने जो यो रोजगारीमूलक शिक्षा छ नि, रोजगारीमूलक शिक्षा 10सम्म गइसकेपछि हेरेर रोजगारीमूलक शिक्षाको प्रशस्त अपर्च्युनिटी खोलिदिनु पर्ने हो गभर्मेन्टले।
तपाईँ आफै मन्त्री हुँदाखेरि पटक पटक हुनुभयो, त्यसबारेमा तपाईँले केही भिजन ल्याउनु भएन?
म अर्थमन्त्री भए बेलामा तपाईँको चाहिँ यो एउटा त त्यो बेलामा ल्याएको जुन स्कुलहरूले चाहिँ सबभन्दा राम्रो गर्छन् तिनीहरूलाई पुरस्कार गर्ने भनेर हरेक जिल्लाको स्कुलहरूलाई पुरस्कार गर्ने र त्यसपछि रोजगारीमूलक शिक्षामा पनि जाने भने। तर यहाँ आइडियाजहरू आउँछ तपाईँको, तर त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि जुन एउटा टाइम पिरियड चाहिने हो नि, त्यो टाइम पिरियडसम्म धेरै बस्दा पनि बस्दैनन्, धेरै रहँदा पनि रहँदैनन्। त्यसैले आइडियाज आउँछ, फ्लोट हुन्छ त्यो।
ए, भनेको हामीलाई विचार र योजनाको कमी होइन?
ए छैन, विचार योजनाको कमी छैन यहाँ, विचारको कमी त छँदै छैन यहाँ।
ए,
के के कुराको कमी छ विचारको त भन्नुहोस् त। अब तपाईँको चन्द्रमामा रकेट पठाउँछु भन्न मात्रै बाँकी छ, अरू सबै त आइसकेको छैन।
तर एक दिन त्यो सपना देख्दाखेरि पुग्न पनि सकिन्छ।
तर यहाँ अहिले चुलोमा चाहिँ तपाईँको चामल नपाए मान्छेलाई त्यो चन्द्रमाको सपनाले त काम लाग्दैन नि। चुलोमा दाउरा नपाए मान्छेलाई, तपाईँको ग्यास नपाए मान्छेलाई त्यो सपना सबले त काम लाग्दैन।
तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभएको छ कि विचारको कमी, योजनाको कमी होइन कि कार्यान्वयन गर्ने समयको कमी र त्यो अनुसारको इच्छा शक्तिको कमी।
कार्यान्वयन गर्ने एउटा राजनीतिक प्रतिबद्धताको कमी हो है। किन कुनै पनि नेपालको, म राजनीतिज्ञहरूलाई मात्र दोष पनि दिन्न, कुनै पनि नेपालको प्राइम मिनिस्टर भन्नुहोस्, अहिले 2046 सालपछि 9 महिना एभरेज चाहिँ 9 महिनादेखि 12 महिना त्यही रेन्जमा छ। भन्दा आउने बित्तिकै कुन बेला म हिँड्छु भन्ने उसलाई चिन्ता भइसक्छ। त्यसैले जहिले पनि त्यो हिसाब किताब मिलाउनमै लागिरहेको हुन्छ। अब अहिले हेर्नुहोस् न ओलीजीलाई, उहाँलाई कुन बेला हिँड्ने भन्ने त्यही चिन्ता छ। उहाँले जतिसुकै ठुल्ठुला कुरा गरे पनि, जतिसुकै गफ हाके पनि कुन बेला हिँड्ने भन्ने ठेगान छैन।
तर उहाँले त्यो चिन्तालाई दूर गर्दै रेल कुदाउने कुरा, ग्यास पाइपमा जोडेर दैलो दैलोमा घर घरमा पुर्याउने कुरा लगायतका कुराहरू, पेट्रोल उत्खनन गर्ने कुरा।
कसले भनेको छैन त्यो? कसले भनेको छैन त्यो? गएको बजेटमा हेर्नुहुन्छ भनेदेखि पूर्व मेचीदेखि महाकालीसम्म रेल ल्याउने भने पहिले नै भने हो, भने होइन र? ग्यासको चाहिँ त्यो नेपालको काठमाडौँको ग्यासमा यहाँ तपाईँको चाहिँ त्यो त्रिपुरेश्वरको यतापट्टि चाहिँ त्यहाँ भण्डार छ। म अर्थमन्त्री भएको बेला हो
कति सालको कुरा यो?
यो, तपाईँको भयो होला यो 10-15 वर्षै भयो होला। त्यो बेलामा तपाईँको त्यहाँ 35,000 परिवारलाई ग्यास पुग्ने, 35,000 परिवारलाई यति वर्षसम्म पुग्ने ग्यास चाहिँ त्यहाँ छ भने त्यो प्रमाणित भएको छ। त्यो प्रमाणित हुँदाखेरि ल त्यसो भए ग्यास यसमा उत्पादन गरौँ, एउटा ग्यास कम्पनी खडा गरौँ, नेपाल सरकारले पनि त्यसमा लगानी गर्ने, जनताको पनि सेयर हाल्ने, ग्यास कम्पनी खडा गरेर यसलाई एक्सप्लोइट गरौँ भनेर त त्यो बेलामा त प्रपोजलै भइसकेको छ। त्यसैले यो उहाँले नयाँ कुरो भने होइन, खालि भइसकेका कुरालाई सुरु गर्दै हुन्छ नि त। अब
ए, उहाँले नयाँ शैलीमा प्रस्तुत गर्नुभयो हो कि अथवा नयाँ कुरा केही जरैबाट ल्याउनु भयो?
होइन, नयाँ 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 शैलीमा त्यो यदि ग्यासको भन्ने हो भने काठमाडौँमा त्यो ग्यासको चाहिँ 35,000 परिवारलाई पुग्ने ग्यास चाहिँ पाइपबाट पुर्याउने ग्यास चाहिँ काठमाडौँमा छ। त्यसको अनुसन्धान भइसकेको छ। त्यो जापानिज कम्पनी, जापानिजहरूले गरेको हो त्यो। त्यसलाई उत्खनन गरेर त्यसलाई चाहिँ काम गर्नको लागि नेपाल सरकारलाई कसैले रोकेको छैन अहिले। त मेरो त अहिले पनि सल्लाह के छ भनेदेखि तुरुन्त एउटा कम्पनी खडा गरेर नेपाली जनताको पनि सेयर हालेर नेपाल सरकारले चाहिँ तुरुन्त खडा गरोस् न अहिले।
तपाईँसँग राज्य संयन्त्रमा पहुँच सूचनाका स्रोतहरू छन्, काम चाहिँ भएको छैन, गफ मात्रै भएको छ।
काम भएको छैन, काम भएको छैन, काम भएको छैन। तर यो तर अब मैले पनि गर्न सकेको होइन, म पनि त्यो पनि भन्छु। तर त्यो बेला प्रस्ताव चाहिँ मैले के लेखेँ, ल यसलाई चाहिँ एउटा कम्पनी खडा गरेर जाउँ भन्दाखेरि अब कम्पनी खडा गरेर जाने ज्याल चाहिँ आफै हिँडिसकिएको थियो होइन। त्यसलाई फलोअप भएन कि तपाईँको सिस्टमले फलोअपै गरेन। त्यस्तै कुरा हो यो तपाईँको। उहाँले ओलीजीले भनेको कुराहरूमा नि तपाईँको त्यसमा आपत्ति गर्न पनि कारणै छैन। रेल कुदाउने भने कुदाउने भनेकै छ पहिलेदेखि, बनाउनुहोस् न रेल।
नीतिमा त
गएको वर्ष रेल बनाउने भनेर चाहिँ तपाईँको रेलको विभाग खडा गरेर रेल बनाउने भनेर पैसा राखेर शिलान्यास गरे, खोइ त कहाँ गयो, कहाँ गयो त्यो? किन भइरहेछ? मेट्रो रेल बनाउने भने अहिलेदेखि भने होइन, काठमाडौँमा प्रपोजलहरू आइरहेछ, फ्रेन्चहरूले दिइसकेको थियो प्रपोजल तपाईँको 2-4 वर्ष अगाडि नै। माथि यहाँ त चाहिँ त्यो रेल मेट्रो रेल होइन कि माथि चाहिँ त्यो केबल कार के स्काई ट्रेन भन्छ कि अरे, उयो मनोकामना जाने केबल कार छ नि, त्यस्तै त्यस्तै मुख्य ठाउँमा त्यस्तो बनाउने, यो बोलिभिया कि ग्वाटेमालामा छ यो, त्यो बनाउनु भनेर प्रस्ताव आएको छ, किन भएको छैन? कसले रोकेको छ भने दिज या। त्यसैले मैले भने के भने प्रस्ताव र आइडियाजहरू आइराखेका छन् होइन। त्यसैले ओलीजीले चाहिँ त्यसलाई भन्नुभएको छ। मैले त्यो भनेकोमा म आपत्ति पनि गर्दिनँ।
बजेटमा ती कुराहरू समावेश भएका छन् र ती कार्यान्वयन हुने तहमा जाँदैछन् भनिन्छ। तपाईँले त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँ पूर्व अर्थमन्त्री।
मैले चाहिँ त्यो देखिराखेको छैन, किनभने यो सरकारको अहिले होल फोकसै अब बजेट भन्ने कुरा गयो। यसलाई बजेट त पारित भइसक्यो, बजेट भन्ने कुराको चिन्ता छैन अब उहाँहरूलाई। बजेटै हेर्नु हो भनेदेखि ब्लोटेड बजेट हो यो वास्तवमा। र वास्तवमा कुनै एउटा यो उहाँहरूले यो यसबाट हुने सङ्कटलाई उहाँहरूले नजरअन्दाज गर्नुभएको छ अहिले। किनभने रेमिटेन्सेसको फ्लो चाहिँ यदि घटेर जाने हो भनेर भनेदेखि नि त्यसले के समस्या ल्याउँछ, किनभने मान्छे जानु कम पनि भएर गएको छ अहिले। त्यसबारे चिन्ता छैन, खालि पैसा मात्रै खर्च गर्ने, पैसा मात्रै म छर्छु भनेर जाँदाखेरि भोलि त्यसले गर्दाखेरि ब्यालेन्स अफ पेमेन्टमा के असर ल्याउला, एक्सचेन्ज रेटमा के असर ल्याउला, यो कम्प्लिकेसन्सहरूमा उहाँलाई कुनै चिन्तै छैन।
तपाईँ अर्थमन्त्री भइसक्नु भएको मान्छे, तपाईँले त बुझ्नुपर्ने कि बजेट चाहिँ राष्ट्र ब्याङ्कमा थन्काएर राख्ने होइन, छिरोल्ने चिजै हो।
हो नि, खर्च गर्नुहोस् न त। तर तपाईँ अहिले खर्च यसरी बढेर गएको छ नेपाल सरकारको कि साधारण खर्च घर चलाउन तपाईँलाई खर्च गर्नलाई पनि तपाईँको आम्दानी नपुग्ने भइसक्यो। अब तपाईँको घर चलाउन नेपाल सरकारको साधारण खर्च गर्नलाई नेपाल सरकारको आम्दानीले पुग्दैन। विकास खर्चलाई जति अलरेडी दिएका छन्, विकास खर्च चाहिँ तपाईँ खर्च गर्न सक्नुहुन्न, अरूले दिएको विदेशीले दिएको पनि खर्च गर्न सक्नुहुन्न, र नेपालकै सिस्टमभित्र रहेको जुन रिसोर्सेस छ त्यसलाई पनि मोबिलाइज गरेर खर्च गर्न सक्नुहुन्न। तर साधारण खर्च चाहिँ तपाईँ व्यापक वृद्धि गरेर जानुहुन्छ भनेर भने यो विकासको मोडल त होइन, यो त सङ्कटको मोडल हो।
भनेपछि ओलीजीको बोली र एक्सनमा, अभिव्यक्ति र कार्यान्वयनमा तपाईँ फरक पनि देख्नुहुन्छ।
होइन, उहाँलाई त्यो कार्यान्वयनपट्टिको त्यति चिन्ता छ जस्तो मलाई लाग्दैन। उहाँले बोलिरहनु भएको छ है, बोलिरहँदाखेरि मैले बोल्दाखेरि मैले के किन भिजन दिएँ भनेर बोलिरहनु भएको छ। भिजन म भन्छु के भनेदेखि उहाँले जति कुरा भनिरहनु भएको छ पहिले पनि आइसकेका कुराहरू हुन्, खालि त्यसलाई काम गरेर देखाउनुहोस्। अब हेर्नुहुन्छ भने बजेट अखबारमा हेर्नुहोस्, तपाईँको योजनै तपाईँको अध्ययनै नभएका योजनाहरूमा धनाधन पैसा हालिराखेको छ।
जस्तो
अखबारमा तपाईँको कहाँ झापामा कति अरब, के बुटोलमा कति, यो मैले मिडियामा पढेँ है। यो चाहिँ मिडियालाई पनि कुनै हदसम्म त विश्वास त गर्नु पऱ्यो नि त, कि होइन भने गभर्मेन्टले होइन भन्नु पऱ्यो त्यो कुरा। म त्यही पनि विश्वास गर्छु भन्दिनँ। यदि त्यहाँ लेखेको कुरा होइन, त्यसरी हामीले हालेको छैन भने हालेको छैन भन्नु पऱ्यो नि। हालेको छैन भने भनेको छैन, त हालेको छैन भने नभनेपछि अनि विश्वास गर्ने किन गर्ने? भने मतलब यो पैसा भनेको कुरा ल हालिदिउँ हालिदिउँ, केही हुने केही छैन, यो हाम्रै हो भन्ने खालको चाहिँ जुन किसिमको अनुशासनहीनता देखिएको छ, त्यो अनुशासनहीनतालाई रोक्ने प्रवृत्ति चाहिँ ओलीको सरकारमा मैले देखेको छैन।
एउटै जिल्लामा अरबौँ बजेट पनि गएको छ भनिन्छ।
भनिन्छ। यदि त्यो हो, यदि त्यो होइन भनेदेखि तपाईँको नेपाल सरकारको तर्फबाट एक्सप्लेन गर्नु पऱ्यो नि त। नहुनु पनि सक्छ, गलत कसैले इन्फर्मेसन आएको पनि हुनसक्छ। म त्यसै विश्वास गर्नु पनि भन्दैन, तर गभर्मेन्ट हेज टु।
तपाईँसँग यति धेरै भिजनका कुराहरू भए, पहिले देशसँग भिजन पनि थियो, त्यसको स्वामित्व ग्रहण मात्रै गर्न नसकेको भनियो, विकास चाहिँ किन हुँदैन?
नेपालमा विकास किन हुँदैन भन्नुभयो?
जुन रफ्तारमा हुनुपर्ने हो नि।
नेपालमा विकास त तपाईँको के भने जो सत्तामा बसेका छन् नि, जुन तरिकाको बजेटलाई अहिले तपाईँले देख्नु भएको छ नि, जुन तरिकाले यसलाई लिएको छ, सिरियसली कसैले लिएकै छैन। त्यो बजेटमा भनेको कुरा चाहिँ, त्यो बजेटमा राखेको कुरा भोलि खर्च भएन भने, एउटा योजना भन्नुहोस् न, खर्च भएन भनेदेखि को जिम्मेवार? को जिम्मेवार छ यहाँ? कोही जिम्मेवार छ?
अधिकांश बजेट फ्रिज हुने स्थिति।
म तपाईँलाई भन्छु, जनकपुर चुरोट कारखानामा 46 साल अगाडिसम्म त राम्रै चलिरहेको थिएन। जनकपुर चुरोट कारखाना चलेको थियो कि थिएन? थियो, राम्रै चलेको थियो। त्यसपछि तपाईँको बिग्रिँदै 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 अब अहिले दोस्रो जनआन्दोलनपछि त गएर के भयो भनेदेखि जो मन्त्री आउँछ उसले आफ्नो मान्छे राख्ने, चुरोट चाहिँ उत्पादन घटेर जाने, चुरोट बनाउने केमिकल चाहिँ व्यापक बढेर जाने। अहिले पनि जनकपुर चुरोट कारखाना जानुभयो भने केमिकल्सहरू थुप्रो छ त्यहाँको, करोडौँ केमिकल छ, चुरोट चाहिँ छैन। यो किन भयो भनेर चाहिँ प्रश्न सोध्न कसैले नसक्ने, यो किन भयो भनेर नेपालको सत्ताले प्रश्न सोध्न नसक्ने, सरासर भ्रष्टाचार हो नि यो त। यस्ता भ्रष्टाचारलाई तपाईँ जब आँखा चिम्लनुहुन्छ, त्यसलाई नियन्त्रण गर्ने, जब त्यसलाई नियन्त्रण गर्ने इच्छा शक्ति जब राजनीतिक तहमा हुँदैन नि, अनि तपाईँको क्यु पाउँछ कि मान्छेले मुहान धमिलो भएपछि तल पनि धमिलो हुन्छ भने जस्तो। त्यसपछि नेपालमा विकास ट्रिकल डाउन गरेर नि करप्सन ट्रिकल डाउन गरेर गयो, भ्रष्टाचार ट्रिकल डाउन गर्दै गयो, माथि तल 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 हुँदै हाक शान्ति जय नेपाल।
फैलिँदै गयो। अहिले राजनीतिक रूपमा कुराकानी गर्दा राजनीति पनि त्यति सहज देखिँदैन हाम्रो नजरबाट हेर्दा।
अब राजनीतिमा अब प्राइम मिनिस्टरको चाहिँ के भने उहाँको एउटा कोएलिसन गभर्मेन्ट छ। अब हाम्रो संविधानले नै यहाँ कुनै बलियो सरकार त आउनै दिँदैन, ग्यारेन्टेड छ त्यो चाहिँ।
मिश्रित निर्वाचन प्रणालीको कारणले
मिश्रित निर्वाचन प्रणाली एब्सोल्युट तपाईँको यो के भने यो फर्स्ट पास the post सिस्टममा त तपाईँको आउन सक्दैन, गाह्रो हुन्छ भने मिश्रित निर्वाचन प्रणालीमा यहाँ चाहिँ तपाईँको बलियो सरकार आउँदैन। यस्तो बलियो सरकार नआएकोमा जो सबभन्दा सानो पार्टी जसले मेजोरिटी दिएको हुन्छ सबभन्दा बलियो त्यही हुन्छ, सबभन्दा बलियो त्यही हुन्छ, त्यसैलाई रिझाउनुपर्छ। त ओलीजीलाई पनि अहिले गाह्रो छ, सबैलाई रिझाएर राख्नुपर्छ, किनभने उहाँका मन्त्रीहरू नै, उहाँका उप प्रधानमन्त्रीहरू नै उहाँको संविधानको विपरीत भाषण गरेर हिँडिरहेछन्,
त्यसो गर्न मिल्छ कि मिल्दैन?
मिल्न नपर्ने हो। तर
कमल थापाले धर्मनिरपेक्षताको विरोध गर्दै हिँड्न, त्यसपछि चित्रबहादुर केसीले सङ्घीयताको विरुद्धमा आन्दोलन गर्न, त्यसै गरी सीपी मैनालीजीले अर्को थोक गर्दै हिँड्न मिल्छ कि मिल्दैन?
म चाहिँ मेरो चाहिँ स्पष्ट छ यसमा, यदि उहाँहरूलाई त्यो कुरामा विरोध छ भने they must resign, राजीनामा गरेर सडकमा जानुपर्छ, राजीनामा गरेर जनतामा जानुपर्छ। सरकारमा पनि बस्ने अनि सरकारमा त्यो संविधानमा जे भने त्यसको विरोधमा पनि बोलेर हिँड्ने। तपाईँले के तपाईँले चाहिँ शपथ खानुभएको संविधानमा, यो संविधानको रक्षा गर्छु भनेर गएको होइन, यो संविधानप्रति वफादार हुन्छु भनेर गएको होइन, अनि संविधानको फन्डामेन्टल कुरालाई तपाईँले चाहिँ तिरस्कार गरेर जाने, त्यो त मिलेन नि। त्यसको मतलब धर्मनिरपेक्षता हुनुपर्छ भन्ने म पनि छैन हेर्नुहोस्।
तर जे जिम्मेवारी लिएको त्यो जिम्मेवारी पुरा गर्नु।
तर जिम्मेवार लिएको मान्छेले त तपाईँको त्यो यसरी भनेर जान त मिल्दैन, मिल्दै मिल्दैन यो त। त्यसैले मेरो त उहाँका तिनवटा उप प्रधानमन्त्री जो हुनुहुन्छ उहाँहरूलाई मेरो अहिले सल्लाह छ, रिजाइन, राजीनामा गर्नुहोस्, आफ्नो पोजिसन पिपलमा राख्नुको लागि राजीनामा गर्नुहोस्। चित्रबहादुरजी जस्तो मान्छेले ठिक छ उहाँले सङ्घीयता चाहिँ छैन भनेर भन्नुभएको छ, सङ्घीयता मलाई चित्त बुझ्दैन भन्नुभयो, ठिक छ, त्यो उहाँको पार्टीको आफ्नो दृष्टिकोण हो, त्यसमा कुनै आपत्ति कुरो भएन। तर सङ्घीयताको लागि भनेर त्यो सबको संविधानमा गएर त्यहाँको प्रधानमन्त्री भएर त्यहाँ त्यो संविधानलाई म डिफेन्ड गर्छु भनेर अनि म संहिताको विरोधमा जान्छु भन्नु मिल्छ?
तपाईँले कमल थापालाई राम्रोसँग चिन्नु भएको छ, सङ्गत पनि लामो छ। कमल थापाजी सङ्घीय मामिला मन्त्री हुनुहुन्छ र उहाँको वीरगञ्जको विस्तारित केन्द्रीय समितिको बैठकले के भन्छ भने गणतन्त्र गलत छ, धर्मनिरपेक्षता गलत छ, सङ्घीयता पनि गलत छ, यसका विरुद्धमा आन्दोलन गर्नुपर्छ। तर मन्त्रालय सङ्घीय मामिला छ, वार्ता टोलीको संयोजक उहाँ हुनुहुन्छ, सङ्घीय सीमाङ्कन मिलाउनु पर्ने दायित्व छ। यो रूप र सार के हो?
होइन, रूप यो के रूप र सारमा धेरै फरक हुन थाल्यो भनेर भनेदेखि गडबड आउँछ, तपाईँको मान्छेलाई विश्वास घटेर जान्छ। अघि यो कुरामा चाहिँ राजनीतिक नेताहरूले चाहिँ ध्यान दिनुपर्छ। मैले देखेको चाहिँ त्यसलाई नजरअन्दाज गर्नु हुँदैन, जे छ जे पर्छ पर्छ भनेर त्यसलाई हल्का तरिकाले लिनु हुँदैन भन्ने मेरो सुझाव यति मात्रै हो उहाँहरूलाई, मेरो सुझाव यति मात्रै हो। अब त्योभन्दा पर त के भन्नु।
र प्रधानमन्त्रीले यस्ता उपप्रधानमन्त्रीहरूको हल लगाएर सङ्घीयता नै अप्ठ्यारोमा पार्ने नियत साध्नु भएको हो कि भनेर आशंका पनि गरिन्छ।
तर एउटा कुरो भन्नुपर्छ के भने संहिताको बारेमा चाहिँ कमल थापाजीले जुन कमिटी बनेको छ, यदि म बसेर त्यो कमिटीलाई काम गर्न गाह्रो हुन्छ भने म छोड्छु पनि भनेको छ है। त्यो चाहिँ he has said that, त्यो चाहिँ भने पनि छ। फेरि भने हुनाले अब प्राइम मिनिस्टरले के भन्दा, प्राइम मिनिस्टरले अब चाहिँ यो जुन अहिले भद्र आन्दोलन भइरहेको छ भन्नुहोस् न, जुन हाम्रा मधेसी दलका साथीहरू मित्रहरूले गर्नुभएको छ, बडो शिष्ट तरिकाले भद्र तरिकाले आफ्ना डिमान्डहरू राख्नुभएको छ, राख्न पाइन्छ भने प्रजातन्त्रमा त्यही हो, पाइन्छ भने। तर त्यसमा एउटा चाहिँ के भने कोसित कुरा गर्ने भन्ने कुरामा यदि विवाद छ भनेर भनेदेखि चाहिँ प्राइम मिनिस्टरले त्यसलाई किन एडजस्ट नगर्ने, जबकि उप प्रधानमन्त्रीले पनि म अर्को मान्छे राखे पनि हुन्छ भनिसक्नु भएको छ। तर यो अहिलेको अवस्थालाई प्रधानमन्त्रीले के हेर्नुपर्छ भने मैले देखेँ के भने एउटा यस्तो फेज थियो जहाँ जनताले उहाँलाई साथ दिएको थियो। भारतले अघोषित नाकाबन्दी लगाएर भारतले नेपाललाई दबाउन खोजेको बेलामा उहाँले एउटा स्ट्यान्ड लिनुभयो, साथ लिएको, जनताले साथ दियो, त्यो जनताले प्रशंसा गरेका छन् तपाईँको। तर के छ भने हामी केटाकेटीमा एउटा तपाईँको म सम्झन्छु के भनेदेखि चाहिँ हामी केटाकेटीमा झगडा गर्थ्यौँ कि केटाकेटी झगडा गर्दाखेरि खुब झगडा गर्थ्यौँ, तर अनि झगडा सकेपछि ल अब हाम्रो मिल्यो है भनेर कट्टी भनेर भन्थ्यौँ कि दुइटा हात यसो जोडेपछि त्यसपछि सक्यो। अब त्यो फेज त गइसक्यो, अब त्यो फेज गइसके पनि अब मित्र राष्ट्रहरूसँग पनि सम्बन्ध कसरी सुधार्ने त्यो कूटनीति चाहियो। र त्यो परिवेशमा हाम्रो देशभित्रको पनि कसरी 5 महिना 6 महिनासम्मको जुन एउटा चाहिँ आन्दोलन भएको थियो, त्यो आन्दोलनको परिवेशमा अब त्यसलाई कसरी फेरि चाहिँ मलम लगाएर अगाडि लैजाने भन्ने कुरामा Prime Minister has to be extremely sensitive उहाँ संवेदनशील हुनैपर्छ दुइटै कुरामा।
तपाईँले भन्न खोज्नु उहाँ संवेदनशील हुनु भएन।
संवेदनशीलता जति उहाँको अभिव्यक्तिहरूबाट जसरी आउनुपर्छ देखिरहेको छैन, मैले देखिरहेको छैन। परराष्ट्रमा पनि छैन है। परराष्ट्र किन भन्नुहोस् न, राष्ट्रपति जान लाउनु भएको थियो किन रोकेको? फर what purpose, के को लागि? झन् तपाईँले हिजो जे हाम्रो तनाव थियो त्यो तनाव सकिसक्यो, अब त्यसलाई अब हामी फेरि सँगै जानुपर्छ भनेर आखिर हामी त छिमेकी हो नि त, झगडा गर्छौँ एकछिन ठिक छ, नाजायज कुरोमा स्ट्यान्ड नेपालले लियो ठिक छ, त्यसलाई हामी समर्थन गरे हो त्यो बेला। तर अब राष्ट्रपतिले उनीहरूले निन्दा गरेर आउनुहोस् भनेर हाम्रो स्वागत गर्न राष्ट्रपतिले माग्दा आउनुहोस् भन्दाखेरि किन रोक्यो?
अहिले मधेसी मोर्चा काठमाडौँमा छ र उसले काठमाडौँले सुन्दैन भन्ने मनोविज्ञान तयार पार्दैछ यो भद्र अवज्ञा मार्फत। यदि त्यसै गरी ऊ मधेस फर्क्यो भने यसको परिणाम चाहिँ तितो आउन सक्छ।
होइन, यसमा चाहिँ के छ भने तपाईँले भनेको कुरा पनि ठिक हो, किनभने हामीले काठमाडौँमा गऱ्यौँ, काठमाडौँमा हामीलाई वास्ता गरिएन, हाम्रो भद्रतालाई चाहिँ तपाईँको हाम्रो कमजोरी ठानियो, त्यसकारण हामी यसलाई चाहिँ अब यसबाट नहुने रहेछ भन्ने एउटा वातावरण बनाउनु खोजे पनि हुनसक्छ, त्यो शङ्का गर्ने ठाउँ पनि होला। त्यो स्थिति नआओस् भनेर भन्नको लागि सरकार अझ बढी संवेदनशील हुनु पर्यो, नम्बर एक। नम्बर दुई, मधेसी मोर्चाका साथीहरूले पनि अब वार्ता गर्ने भनेपछि अब मा जाने भनेर भनिसकेपछि मेरो गोरुको 12 टक्का चाहिँ गर्नु भएन, मैले भनेकै कुरा मात्रै हुनुपर्छ, मैले भनेको कुरा सबै नहुने हो भने वार्ता आउनु भने वार्तै भएन त्यो त। दुवै तर्फबाट चाहिँ तपाईँको लचकता चाहिँ आउनु पर्यो, दुवै तर्फबाट।
सीपी मैनालीजी र चित्रबहादुर केसीको शब्द सापट लिने हो भने छिमेकीले देश टुक्राउन खोजिराखेको छ र त्यसमा हामीले एउटा आशंका व्यक्त गऱ्यौँ भने दुईटा एक्सट्रिम अतिवादी, एउटा अतिराष्ट्रवादी र अर्को अति दक्षिणवादी शक्ति यहाँ खडा गरिँदैछ भनेर आशंका गर्न सकिन्छ कि सकिँदैन?
हेर्नु, यथार्थता आफ्नो ठाउँमा के छ है, त्यो आफ्नो ठाउँमा होला, तर प्रधानमन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छेहरूले उप प्रधानमन्त्रीको पदमा बसेर हाम्रो देशलाई अर्कोले टुक्राउनु खोज्दैछ भनेर सरकारमा बसेर भन्न पाइन्छ? भन्नुहुन्छ त्यो
तर त्यस्तो छ भने त भन्नु पर्यो नि।
होइन। त्यो छ भनेदेखि तपाईँ बाहिर निस्कनुहोस्, कूटनीतिक मर्यादा होइन त्यो तपाईँको, त्यो सकिहाल्यो नि त्यसपछि।
मेरो देशलाई तपाईँले टुक्राउन खोज्दै हुनुहुन्छ भनेर सत्तामा बसेर तपाईँ भन्नुहुन्छ भनेदेखि अनि के वार्ता गर्नुहुन्छ, के मित्रता गर्नुहुन्छ? त्यो तपाईँको चाहिँ त्यो शैली नै भएन त्यो।
विश्व राजनीतिक इतिहास देखियो हेरियो भने दुईवटा अतिवादी पोलारहरू ध्रुवहरू खडा गर्ने र देशलाई हानि पुर्याउने गरेको देखिँदो रहेछ। नेपालमा त्यही स्थिति सिर्जना गर्न खोजिएको हो कि होइन?
अनि यो तपाईँको यो एक्सट्रिम कन्जर्भेटिजम अथवा एक्सट्रिम दुईवटा एक्सट्रिममा लैजान खोज्ने भनेर तपाईँको जब आफ्नो देश कमजोर भएर जान्छ नि, आफ्नो देशको भित्र कमजोर भएर जान्छ, जब आफ्नो देशका राजनीति कमजोर भएर जान्छ, त्यो बेलामा तपाईँ ठुल्ठुला देशहरूको बिचमा रहनुहुन्छ, उनीहरूले आफ्नो स्वार्थको लागि खेल्न खोज्लान्। त्यो कुराले पनि, त्यो कारणले पनि म भन्छु के भनेदेखि यो अतिवाद र यो वाद र अतिवादमा लाग्ने सट्टा जो सत्तामा हुनुहुन्छ यो कुरालाई यो कुरामा ध्यान पुर्याएर नेपालको हित गर्ने हो भनेर भनेदेखि चाहिँ बिचमा कसरी कम्प्रोमाइजको बाटो खोज्ने भन्ने कुरामा ओली सरकारले पनि लाग्नु पर्यो, हाम्रा मधेसका मित्रहरूले पनि लाग्नु पर्यो। किनभने यो मिल्न सकेन र यो बिग्रिँदै गयो भनेर भनेदेखि हामी सबै हार्छौँ, नेपाल राष्ट्र हार्छ। नेपाल राष्ट्र हार्छ भनेको पहाड हार्छ, मधेस हार्छ, हिमाल हार्छ, सबैजना हार्छौँ हामी नेपाली, हामी सबै हार्छौँ। त्यो सबै हार्ने काम चाहिँ दुई पक्षले गर्नु।
तपाईँ आफैले पनि डिबी ग्रिन कार्ड लिनुभएको छ भन्ने सुनियो।
यो चाहिँ सरासर झुट, कपोल कल्पित र सरासर झुट। र मलाई आश्चर्य त के लाग्यो भने सरोज खनालको म उहाँको एक्टिङको अझ पनि त प्रशंसै गर्छु। एउटा निरसाजी र उहाँ बसेको खेलेको एउटा पुरानो ऐतिहासिक फिल्म छ नि, प्रेम पिण्ड हो क्या, I think it was wonderful picture, राम्रो पिक्चर थियो।
प्रेम
म साह्रै प्रभावित भएको पिक्चर कि निरसाकोबाट पनि उहाँको एक्टिङबाट पनि। एउटा यस्तो एक्टरहरूले यो बुझ्दै नबुझिकन उहाँ एउटा पार्टीमा लाग्नु हो भनेर कि पार्टीमा लाग्ने बित्तिकै अरूलाई गाली गरेर हिँड्नुपर्छ?
उहाँले ठोकुवा गर्नुभएको छ,
I challenge हिम, मेरो चुनौती छ। प्रकाश चन्द्र लोहनी जन्मदाखेरि पनि नेपाली भएर जन्मियो, मर्दाखेरि नेपाली भएर मर्छ, अरू देशमा हुँदैन। त यसरी तपाईँको चाहिँ एउटा मान्छेलाई चाहिँ उसको एउटा राजनीतिक को मान्छेलाई उसको चरित्र हत्या गर्ने नियतले जुन भनेको छ भने सरोज खनालले, I have lost all respect for. कुनै तपाईँको मैले जति पहिले एउटा कलाकारको हैसियत सम्मान गर्थेँ त्यो पनि मेरो गयो। अब तपाईँको
गोप्य कुरा बाहिर निकालिदियो भनेर।
गोप्य कुरा होइन, झुट कुरा निकाल्यो, झुट बोल्यो भनेर, झुट बोल्यो भनेर, कपट कुरा बोल्यो भनेर। र म त उहाँसित के भने उहाँले माफी माग्नुपर्छ, सार्वजनिक रूपमा माफी माग्नुपर्छ, मेरो गलत इन्फर्मेसन रहेछ, I am sorry भनेर भन्न सक्नुपर्छ। सार्वजनिक रूपमा माफी माग्नुपर्छ उहाँले। बोल्न पायो भन्दैमा जे पायो उनी बोल्न पाइँदैन।
उहाँले तपाईँसँग छ भन्नुभयो, तपाईँले छैन भन्नुभयो। अब कसलाई विश्वास गर्ने? यो छानबिनको विषय हो कि होइन?
छ भन्नेले प्रमाण गरिदियोस् न त भइहाल्यो। I challenge हिम, मेरो चुनौती छ, छ भन्नेले प्रमाण गरिदियोस् न प्रकाश चन्द्र लोहनीसित के के छ के के छ भनेर, कुन कुन देशको कहाँ कहाँ कार्ड छ भनेर। म जन्मेको पनि नेपालमा हो, हेर्नुहोस्, मेरो अन्त पनि यो पृथ्वीमा रहने जेलसम्म नेपालबाटै हुन्छ। यो मलाई अरू कहीँ जानु परेको छैन, मलाई सुख शान्ति यहीँ छ, आनन्द यहीँ छ।
नेताहरूको हकमा green card, PR, ration card लगायतको विषय छानबिन हो कि होइन? छानबिनको विषय
अब हेर्नुहोस्, मलाई के लाग्छ भने यदि कर्मचारीलाई अर्को देशमा गएर बस्ने ग्रिन कार्ड अथवा पिआर लिएकोमा उसले पदमा बस्न पाउँदैन भने, यदि त्यो नियम कर्मचारीले लागू गर्ने हो भने पोलिटिकल मान्छेहरूलाई पनि लागू गर्नुपर्छ। तपाईँ चाहिँ पोलिटिकल मान्छेहरू चाहिँ कर्मचारीभन्दा के फरक?
ऊ त झन् माथि बसेर शासन गर्ने हो।
ऊ त झन् माथि बस्छ, झन् नीति बनाउने। कर्मचारीले ग्रिन कार्ड लियो भनेर त्यसले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ ग्रिन कार्ड जागिरबाट त्यसले निकाल्ने तपाईँ, अनि नीति बनाउने मान्छेलाई चाहिँ उसले चाहिँ पाउने। त्यसैले यदि न्याय गर्ने हो भनेर भनेदेखि जो पोलिटिसियन्सहरूले तपाईँको ग्रिन कार्ड लिएका छन् तिनीहरूको they have no right. यो अहिलेको जुन कानुन लालबाबुजीले ल्याएको कानुनको स्पिरिट हेर्ने हो भने उनीहरूले त्यहाँ बस्ने अधिकार छैन।
तपाईँहरूको पार्टी एकताको कुरो निकै चल्छ चल्छ चल्छ, मच्चिन्छ मच्चिन्छ, फेरि थच्चिन्छ, त्यस्तो किन भइरहेछ?
यो चाहिँ तपाईँले बडो मार्मिक प्रश्न गर्नुभयो। हेर्नुहोस् कि हामी चाहिँ वास्तवमा हामीले अरूलाई झगडा गरे भनेर भन्ने ठाउँ पनि छैन कि हामी नै आफै नै पनि कति ताली फुटिसक्यौँ, कति ताली जुटिसक्यौँ। तर अब यो पटक चाहिँ के भने नेपाली जनताले एउटा प्रजातान्त्रिक र राष्ट्रवादी शक्ति खोजेको छन् नेपाली जनताले, र त्यो कारणको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने जति छौँ हामीहरू, राप्रपा होला, राप्रपा नेपाल होला, राप्रपा राष्ट्रवादी होला, राप्रपा समानान्तर जति छन् सबै मिलेर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने हामीले अब एउटा गरौँ। त्यसको लागि महाधिवेशन गरौँ। महाधिवेशन गर्ने ज्याल नगर्ने ज्यालसम्म आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो अस्तित्व राखौँ।
बिचको एउटा कमिटी बनाऊ, त्यो कमिटीले चाहिँ महाधिवेशन गराउँछ, दुइटैको गाउँ क्षेत्र जिल्लाबाट अधिवेशन गराएर पार्षद लिएर आएर महाधिवेशन गराउँछ, अनि एकता महाधिवेशन गरेर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी गठन हुनुपर्छ भन्ने मेरो धारणा यही
तर तपाईँहरूका कोठाहरूमा नि भिन्दै भिन्दै बोतलहरू छन्। कसैको बोतलमा गणतन्त्र छ, कसैको बोतलमा राजतन्त्र छ, कसैकोमा हिन्दू राष्ट्र छ, मिल्दैन नि त फेरि।
हो। यसमा मैले त्यति समस्या देखाएको छैन, किन महाधिवेशनको गइसकेपछि महाधिवेशन भनेको त्यो पार्टीको चाहिँ सर्वोच्च शक्ति त्यही हो। त्यहाँ यी इस्युजहरू आउलान्,
तपाईँहरू कम्प्रोमाइज गर्न तयार हुनुहुन्छ, गणतन्त्रबाट ब्याक हुन तयार हुनुहुन्छ,
होइन सुन्नुहोस् न, यी इस्युजहरू आउलान्, यी इस्युजहरू आउँदाखेरि त्यसमा छलफल हुनु पर्यो।
तपाईँहरू गणतन्त्रबाट ब्याक हुन पनि तयार।
सुन्नुहोस् न, छलफल हुनु पर्यो। छलफल गरेर भोलि त्यो महाधिवेशनले केही कुरो पास गर्यो भनेदेखि त कि तपाईँले छोडेर जानुहोस् पार्टी, कि त्यसलाई मान्नुहोस्, त्यो बाहेक त अरू विकल्प छैन नि। प्रजातन्त्रमा भन्नुहोस् न, राष्ट्रपतिको लागि दुईवटा उठ्याछन् भने एउटाले चाहिँ तपाईँको हार्यो भनेदेखि त अर्कोले त स्वीकार त गर्नुपर्छ नि। भने मतलब यसलाई डिबेटको विषय बनाएर लगौँ हामी, त्यसलाई छलफल गरौँ। ती देशभरिबाट आएका महाधिवेशनका प्रतिनिधिहरूले जे निर्णय गर्लान् गर्लान्।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।